अहिले चाहिँ म यो उदयपुर जिल्लाको उत्तरी गाउँपालिका रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आप्टार कालीमाटीको स्कुल पुगेर फर्किँदै ओह्रालो बाटोमा छु। अहिले मैले यो लगाइरहेको यो चप्पल चाहिँ उदयपुर जिल्लाको पूर्वी नगरपालिका बेलुका नगरपालिका वार्ड नम्बर 5 घुम्ने यो रामपुर बजारभन्दा वरतिर यो देउराली बजार कटेपछि देउराली जङ्गल आउँछ। देउराली जङ्गल कटेपछि सुपारी बजार नजिक घुम्ने बनेको यो चप्पल बेलुका जुत्ता चप्पलमा बनेको चप्पल लगाएर यात्रा गरेको छु। यो चप्पल चाहिँ को सञ्चालक हुन्छ यो पूजन कटुवालले बेलुका नगरपालिका 5 घुम्नेमा सुपारी नजिक घुम्नेमा बनाएको यो चप्पल हो। यो चप्पल लगाएर म यात्रारत छु अहिले। अब मैले यहाँ देखाउन गइरहेको छु यो उदयपुर जिल्लाको यो पोखरी बजार। यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आप्टार पोखरीमा पर्दछ। यो गाईघाट दिक्तेल सगरमाथा राजमार्ग 133 किलोमिटरको यो 47 किलोमिटर पोखरी बजार पर्छ भने यो 48 किलोमिटरमा चाहिँ यो पोखरीको कृषियोग्य खेत पर्दछ। यहाँ अहिले म आएको छु, यहाँ देखाइरहेको छु यो खेत मनोरम दृश्य छ, एकदम हेर्न राम्रो छ। म यो ओह्रालो यात्रामा छु, बाटो ओह्रालो छ। यो अहिले म उभिएको ठाउँ चाहिँ सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्ग 133 किलोमिटर राजमार्गको 48 किलोमिटर बिच बाटोबाट आधी घन्टा उकालो पैदल बाटो हिँडेपछि म अहिले उभिएको ठाउँमा आइपुगिन्छ। यहाँ एउटा बर छ, म यही बरबाट ओह्रालो झर्दैछु। अहिले मैले देखाइरहेको यो मनोरम चाहिँ पोखरी बजारको यो खेत हो। यहाँ जुन कृषि योग्य खेत हो, यो धेरै धान खेती हुन्छ। यो गाईघाट दिक्तेल राजमार्गको 48 किलोमिटर पुगेपछि एउटा सुन्दर गाउँ छ, त्यो गाउँ हो पोखरी गाउँ, जसलाई यो विगत तत्कालीन यसलाई उदयपुर जिल्लाको उत्तरी गाविस आप्टार गाविसको वार्ड नम्बर 4 पोखरी भनिन्थ्यो भने अहिले परिमार्जित भएर रौतामाई गाउँपालिका वार्ड नम्बर 5 मा पर्दछ। यो गाउँ यो एकदम रमाइलो गाउँ छ, हेर्न एकदम राम्रो र खेतीयोग्य कृषियोग्य छ, खेतीयोग्य जमिन पनि छ। यो चाहिँ सल्लाहको बोट हो, एकदम राम्रो छ। यहाँ यो पारी चाहिँ गाउँ छ, कालीमाटी गाउँ। यो सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्ग बनाएपछि यो गाउँकोले काँचुली फेरेको छ। यो सडक एउटा यो गाउँको लागि एउटा ठुलो रोल खेलेको छ यो सडकले। अहिले यो पोखरी गाउँ एकदम राम्रो बनेको छ। यो पोखरी गाउँको यो खेतको सिरानमा मुहानमा यो पोखरी खोलाको किनारमा चाहिँ यो क्रसर पनि राखिएको रहेछ, तर यो यसको ढुङ्गाहरू चाहिँ यो अरू ठाउँबाट ल्याएर यहाँ कलेक्सन गरेर काटिँदो रहेछ। म चाहिँ अहिले यो रौतामाई गाउँपालिका वार्ड नम्बर 5 को गाउँपालिकाको कार्यालय डाँडा गाउँ जाने क्रममा कालीमाटी पुगेर फर्किँदैछु। यहाँ अहिले देखियो यो चिउरीको बोट हो, यो सखुवा साल हो, माथि सल्लाह, यो कुरौली हो, यो चिउरी, यो तल देखेको सगरमाथा राजमार्ग तल भनेको पोखरी खेत हो। अनि यो भर्लाको पात हो, भर्लाको फल पनि हुन्छ। यो गाउँमाथि चाहिँ यो डुकुर्जुङ डाँडा देखिन्छ। यो चाहिँ भलाएको बोट हो। यो भलायो अहिले फल लाग्ने क्रममा छ। यो भलायो रातो फल हुन्छ भने यसको बिउ चाहिँ कालो हुन्छ। यो पाकेपछि रातो कलरमा हुन्छ र यो फल चाहिँ सुकाएर घाममा सुकाएर खाँदा पनि मिठो हुन्छ। यो पहाडी दुर्गम गाउँमा को घरहरू प्रायः खरले छाएको हुन्छ। यी खरहरू चाहिँ यसरी यो खरबन हुन्छ, यसलाई खरबन भन्छ। यो खरहरू चाहिँ अहिले काटिएको अवस्था, यसले खर घर खोलमा छाउने गरिन्छ। तर पछिल्लो समय स्थानीय सरकारले यो खरको छाना हटाउने अभियान ल्याएको हुनाले अहिले खरहरूको त्यो अलिकति प्रयोग कम आएको छ। यो भुजेत्रोको पात हो, यो भुजेत्रो भन्छ यसलाई। यो भैँसीलाई घाँस भैँसीले खान्छ भने यो भुजेत्रो चाहिँ हामी पहिले सानो हुँदा गाउँमा जङ्गलमा पानी पर्दा यो भुजेत्रो पात ओढेर ओत लाग्ने गर्थ्यौँ। यो बेलको रुख हो, यो बेल। यो पोखरी गाउँको खेत हो, हेर्दा रमाइलो रहर लाग्दो खेत छ।
यो क्रसर उदेको छ, यो माथि दुकुर्जुङ डाँडा। अनि यो हेर्नु कति राम्रो खेत छ। यो पोखरीको खेतमा यो पोखरी खोला छ, पानी चाहिँ सुकेको रहेछ अहिले यो सडकले गर्दा। यो बाँस खेती पनि रहेछ यहाँ, उहाँ तरकारी खेतीहरू पनि देखिरहेको छु मैले। यो डाँडामा भन्दा परिपट्टि चाहिँ अहिले पोखरी बजारको पसलहरू व्यापारिक केन्द्र बनेको छ। यो आँप रहेछ, यो आँप चाहिँ फेरि मरेको रहेछ, मर्न खोजेको रहेछ, फल चाहिँ दिएको छैन। यो सडकदेखि सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्गदेखि करिब आधा घन्टा 45 मिनट हेरेपछि म पुगिन्छ कालीमाटी स्कुल। त्यो स्कुलबाट म अहिले तल सडकमा झर्न लागेको छु। अब यो सडक देखिन्छ, बाँस खेती पनि छ, यो खेत देखिन्छ राम्रो खेत। म अहिले यो सडकमा झरेको छु माथिबाट गाउँबाट। यो बाँस यहाँ देखाउँछ राम्रो, यो बाँस पनि व्यापार कृषिको लागि राम्रो बाली हो बाँस। यो चाहिँ गाई बस्तु राख्ने गोठ हो। यो मैले यही उकालो बाटो झरेको हो, अघि म यही बाटो उकालो गएर अहिले फेरि झरेको। यो कालीमाटी जाने बाटो हो। सडक यो पल्लो डाँडाबाट सडक गए पनि म चाहिँ पैदल गएँ। यो पोखरीको खेत हो। यो सडक बनेपछि यो पोखरी गाउँको मुहार फेरिएको छ। यो सगरमाथा राजमार्ग यो पोखरीवासीको लागि एउटा मेरुदण्ड, एउटा काँचुली फेर्ने एउटा माध्यम बनेको छ। विकासले फड्को मारेको छ पोखरीमा। यो अहिले मैले देखाइरहेको चाहिँ यो ठ्याक्कै म यो सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्गको 48 किलोमिटरमा उभिएको छु। यो बाटो चाहिँ अहिले यो घुम्ने फोक्सिनार रसुवा हुँदै खोटाङ जान्छ। र यो यहाँ आँप खेती पनि देखिन्छ। यहाँ अहिले सडक बनेपछि यहाँ पसलहरू पनि निकै खुलेको छ। यो माथि देखेको चाहिँ दुकुर्चुङ डाँडा हो। अहिले म यो सगरमाथा राजमार्गको 48 किलोमिटरमा उभिएको छ। यो यता चाहिँ यो गाईघाटबाट आउने सडक हो। एकदम मनोरम दृश्य छ यो पोखरी खेत, एकदम लोभ लाग्दो छ। अहिले यो खेतमा चाहिँ धान काटिसकेपछि कुनै खेती लागेको छ, कहीँ कहीँ पानीको स्रोत पुग्ने ठाउँमा चाहिँ गहुँ खेती गरेको रहेछ र तरकारी पनि लागेको रहेछ। अब यस पछाडि यहाँ मकै छरिन्छ, तर अब पानीको अभाव भएपछि अहिले मकै लागेको छैन। अब एकैचोटि फेरि धान लगाइन्छ। मैले पोखरीको खेतमा छु। म अहिले यो गहुँ खेती हेर्न गइरहेको छु, तरकारी खेती। खेतमा चाहिँ यसरी भैँसी बाँधेर मल मलाउने चलन छ। यसरी गोठ बनाइन्छ, भैँसीलाई यहाँ घाँस पानी दिइन्छ। म पोखरीको खेतमा छु। अब अहिले म यो दलहन खेती लगाएको रहेछ यहाँ, दाल तेल यहाँ आइपुगेको छु। यो कुलो हो मुहान, यो चाहिँ दाल लगाएर रहेछ, यो परार राखिन्छ यो पहाडमा। मकै पनि माथि देखिन्छ। यो पोखरी खेत हो। यो पानी चाहिँ सिँचाइको लागि लिएको। यो दाल लगाएको छ यो तेलको लागि, ए दाल, यो चाहिँ पानी सिँचाइ कुलो मुहानको लागि, यो कुलो हो सिँचाइको लागि। यो सगरमाथा राजमार्गको यो पोखरीदेखि फोक्सिङटार घुम्ने फोक्सिङटार हुँदै रसुवा हुँदै यो खोटाङ दिक्तेल गइरहेको ट्र्याक्टर हो। यहाँ चाहिँ यो कृषकहरू यहाँ जोत्ने खन्ने काम गर्दछ। त्यो खेतीको लागि आएर बस्ने ठाउँ हो। यो बाख्रा पालन, यो बाँस खेती। यो बस चाहिँ अहिले गाईघाटदेखि दिक्तेल जाँदैछ। यही सडक सगरमाथा राजमार्गको मुनि यो खेती हो, आलु खेती रहेछ यहाँ, आलु। यो गाईबस्तु बाँध्ने किला र दाम्लो भन्छ, यस्तो हुन्छ दाम्लो। यहाँ भैँसी गोठमा छ। यहाँ प्याज पनि खेती लगाइएको रहेछ। यो चाहिँ हलो हो, पहाडमा चाहिँ यस्तो काठको हलो, यो फलामको टुक्रा फाली लगाएर जोत्ने गरिन्छ। यो भैँसीलाई पानी, यो माथि खोले खुवाउने, पानी खुवाउने भैँसी। यो पोखरीमा धान पाकेपछि यो लगाएको गहुँ एकदम मनोरम छ, एकदम हेर्न राम्रो छ।
यो बाँस खेती पनि छ यो खेतमा। यो पारी यो चाहिँ खेत साह्रो भएर सिँचाइ गरेको छ, पानी लगाएपछि जोतिन्छ। यो जोते नजोतेको खेत हो। यहाँ चाहिँ सुँगुरको माउ पनि रहेछ, यो बच्चाहरूसँग चर्दैछ सुँगुर। यो बाख्रा, यो बाँझो खेत हो भने यो चाहिँ जोतेको खेत हो। यो बाँस खेती रहेछ। यो पोखरीको खेत एकदम राम्रो र हेर्न लायक छ। पहाडी इलाका भए पनि यो पोखरी चाहिँ यसको आफ्नै इतिहास छ। पोखरी नाम कसरी रहन गयो भने यहाँ पोखरी थिए भन्न पनि सकिँदैन, किनभने यो एकदम समथर मिलेको ठाउँ छ। यो पहाडको फेदीमा एकदम समथर खेतहरू छ, त्यही भएर पोखरी राखिएको। यो पुरा पौराणिक नाम पुरा पोखरी। यो खोला चाहिँ तल झरेपछि यो विगतको यो सुनकोसीको किनारै किनार गाईघाटदेखि बेल्दोबान, खाबु, अधेरी, छामलिङ, खैरबास हुँदै जाने बाटो यो तल किनारा तल झर्छ यो खोला। तल छङछङै खोला भन्छ यसलाई चाहिँ। तर यो खैरबास भन्छ क्रस गरेपछि यो भेट खोला भेटिन्छ। हेर्दा एकै धेरै राम्रो छ यो खेत। अलिक सिँचाइ चाहिँ कमी भएको हुनाले पनि केही समस्या छ, तर पनि एकदम राम्रो छ पोखरीको खेतहरू। यो बाँस पोखरीको खोलामा पानी चाहिँ सुकेको छ। वस्तु बिजुलीको पनि सुविधा छ। यो बिजुलीको तार चाहिँ अलिकति यो यहाँ नजिक रहेछ, केटाकेटीहरूलाई डेन्जर हुन्छ भन्ने मलाई लाग्यो। यहाँ चाहिँ सकिन्छ भने एउटा पोल चाहिँ लगाइदिन म स्थानीयवासीलाई अनुरोध गर्छु। यहाँ बिजुलीको खम्बामा पनि काठको पोलमा राखेको हुनाले चाहिँ यो तार छोटो रहेछ, थोरै सानो घटना हुनसक्छ देखेँ मैले। यो बिरुवासँग पनि यहाँ पात यो बिजुलीको तार जोडेको रहेछ। यसको चाहिँ डेन्जर छ, यसलाई चाहिँ समयमै सूचित गर्न सकिन्छ, गर्नु पर्यो। यो पोखरी खोला हो, पानी सानो अहिले सुकेको छ, हिउँदो लागेको हुनाले बर्खामा केही ठुलो पर्छ। यो बिजुलीको तार चाहिँ एकदम यहाँ डेन्जर छ। यो रुखलाई सकेसम्म ढाल्दा राम्रो देखिन्छ र त्यो माथि गर्ने अलिकति लत्तेको रहेछ, त्यसलाई उचाइ गर्नु पर्यो। यो चाहिँ बाँस, यो खोला किनारमा बाँस राम्रो उत्पादन भइरहेको छ। अन्त यो पोखरी खोला तल खैरबास कटेपछि भेटिने खोला हो। यो वस्तु, यो चाहिँ वस्तु यहाँ चर्दैछ, गोरु बाछी गाई। यो बाँस, शीतल हावा, सिरिरी हावा चलेको छ। मैले यो माथि कालीमाटी देखाएको छु भने तल चाहिँ पोखरी खेत हो। यो पोखरी खोला, यो खेत समथर खोला। यहाँ चाहिँ बाँस खेती, गाई बस्तु, अनि यहाँको किसानहरूले अहिले चाहिँ यो तरकारी खेती गरेको थालेका छन्। दलहन तेलहन पनि खेती गरेका छन्, दाल खेती गरेको छन्। यो गहुँ छ। यो गाईबस्तुबाट बचाउन लागि यो बार बारेको यहाँका स्थानीयहरूले। यहाँ घरहरू थुप्रो देख्न सकिन्छ। यहाँ चाहिँ यो केराउ अनि गहुँ खेती, बिच आलु, सर्स्यौँ, तेल रहेछ। आलु पनि देखिन्छ। यो आलु खेती, गहुँ खेती, यो फापर खेती हो। फापर, यसको फापरको रोटी ढेँडो मिठो हुन्छ। यो फापर हो। यो फापर बाली चाहिँ तिते फापर र मिठे फापर भन्छ। यसको चाहिँ यो सानो हुँदा साग खान पनि मिल्छ। यो फापर अहिले पाक्न लाग्दो रहेछ। राम्रो फापर बारी, गाउँ बारी, यो पोखरी गाउँ हो। यो चाहिँ सगरमाथा राजमार्ग, गाईघाट दिक्तेल राजमार्ग हो। यो 133 किलोमिटर दिक्तेल गाईघाट दिक्तेल राजमार्गको अहिले म 47 किलोमिटरमा छु। यो गाडी चाहिँ बस चाहिँ यो खोटाङ दिक्तेल गइरहेको छ। फापर हो। यो चाहिँ यो बाटो चाहिँ पहिले पुरानो बाटो हो, कालीमाटी स्कुल जाने बाटो, तर अहिले यो बाटो बन्द, थोरै मात्रै प्रयोग हुन्छ, माथिबाट सडक बनेको हुनाले। यो तितिरीको रुख हो। यो चाहिँ एउटा यहाँ क्लबहरूको पहिले कार्यालय थियो। यो चौतारी पनि थियो पहिले, यहाँ बसिन्थ्यो। एउटा क्लब पनि रहेछ। यो तितिरीको बोटो पहिले यहाँ चौतारी थियो। यो भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। धन्यवाद। आज।
पोखरीको भिडियो बनाउने क्रममा आज यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आँपटार पोखरीमा आएको थिएँ। यो भिडियोलाई मैले अन्त्य गरेर अर्को भिडियोमा जोड्न गइरहेको छु। सबैलाई धन्यवाद।